मिनासान कोनिचिवा। दर्शकवृन्द नमस्कार। जापानी भाषा कक्षाको एउटा नयाँ अङ्कमा फेरि यहाँलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। दर्शकवृन्द, आजको भाषा कक्षामा हामी जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 13 पढ्दैछौँ र लेसन 13 मा रहेका सबै भोकाबुलरीहरू र ग्रामर पनि आजको भाषा कक्षामा हामी पढ्न जाँदैछौँ। आजको भाषा कक्षा पनि असाध्यै महत्त्वपूर्ण छ। आजको भाषा कक्षामा हामी जापानमा दैनिक रूपमा प्रयोगमा आउने यस्ता शब्दका अर्थहरू, भोकाबुलरीहरू पढ्छौँ र यी ग्रामरहरू पढ्छौँ। त्यसैले तपाईँले नजानी नहुने शब्दका अर्थहरू पनि आजको भाषा कक्षामा छन् र ग्रामरमा चाहिँ केही महत्त्वपूर्ण प्याटर्नहरू आज हामी पढ्न जाँदैछौँ। त्यसैले आजको भाषा कक्षा नछुटाइकन हेर्नको लागि म दर्शकहरूलाई विनम्र अनुरोध गर्छु र आज हामीलाई पहिलो पटक हेर्दै गर्नुभएका दर्शकलाई हाम्रो च्यानल सब्सक्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु र हाम्रा भाषा कक्षाहरू अर्थात् जापानसँग सम्बन्धित कुनै पनि जानकारी वा कुनै पनि भिडियोहरू नछुटाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब बटनको दायाँ छेउमै रहेको बेल आइकन अर्थात् घन्टी पनि थिच्न नभुल्नुहोला भन्दै अब सुरु गर्छु आजको भाषा कक्षा। र भाषा कक्षा यही हो, मिन्नानो निहोङ्गोको लेसन 13 र सबैभन्दा पहिले भोकाबुलरीहरूबाट आजको भाषा कक्षा सुरुवात गरौँ। पहिलो शब्द पढ्नुहोस्, आसोबिमास। आसोबु भन्ने शब्दको मास फर्म चाहिँ आसोबिमास हुन्छ है। आसोबु भन्ने शब्दको मास फर्म आसोबिमास हो। तपाईँले टिपोट गर्नुहोला, नभए म यहाँ लेखिदिन्छु आसोबी, आसोबु, आसोबु भन्ने शब्दको मास फर्म चाहिँ आसोबिमास हो है। आसोबिमास भनेको रमाइलो गर्छु, इन्जोय गर्छु। वातासिवा आसोबिमास, म रमाइलो गर्छु। अर्को छ ओयोगिमास। ओयोगिमास, ओयोगिमास भनेको चाहिँ नि पौडी खेल्छु, पौडी खेल्छु। वातासिवा ओयोगिमास, म पौडी खेल्छु है, पौडी खेल्छु। अर्को छ मुखाएमास। मुखाएमास भनेको कसैलाई भेट्न जान्छु, गो टु मिट, भेट्न जान्छु भन्ने ठाउँमा मुखाएमास भन्ने शब्दको प्रयोग हुन्छ। मुखाएनी इकिमास भन्ने पनि हुन्छ। मुखाएनी इकिमास, जस्तो तपाईँको साथीले फोन गर्यो, मसी मसी वातासिवा टोकियो एकिनी इमास, म टोकियो एकीमा छु भन्यो भने ज्या सोस्तारा वातासी मुखाएनी किमास, मुखाएनी किमास भन्ने पनि हुन्छ है। मुखाएनी किमास, त्यसो भए म त्यहाँ तपाईँसँग आउँछु, भेट्न आउँछु भन्ने यस्तो ठाउँमा मुखाए भन्ने शब्दको प्रयोग हुन्छ, ख्याल गर्नुहोला, मुखाए मास है। अर्को छ चुकारे मास। चुकारे मास भनेको चाहिँ नि थकाइ लाग्यो भनेको चुकारे मास। अर्को छ दासी मास। दासी मास भनेको चाहिँ नि पठाउनु, टु सेन्ड। तेगामी ओ दासीमास, तेगामी ओ दासीमास, तेगामी भनेको चिठी, तेगामी ओ दासीमास, चिठी पठाउँछु भन्नलाई अब तपाईँले तेगामी ओ दासीमास भन्ने शब्दको प्रयोग गर्न सक्नुहुन्छ, तेगामी ओ दासीमास। अर्को छ हाइरिमास। हाइरिमास भनेको चाहिँ प्रवेश गर्छु, कुनै पनि ठाउँमा तपाईँ प्रवेश गर्नुहुन्छ भने त्यसलाई चाहिँ हाइरिमास भन्ने शब्दको प्रयोग गर्नुहोला। जस्तो तपाईँले हाइरिमास भन्ने शब्द प्रयोग गर्नुहुन्छ भने त्यसको अगाडि नि पार्टिकलको प्रयोग हुन्छ भन्ने कुरा ख्याल गरिराख्नु होला है। खिस्सा तेन्नी हाइरिमास, कफी सपमा प्रवेश गर्छु, खिस्सा तेन्नी हाइरिमास है। नि गाक्को नि हाइरिमास, स्कुलमा प्रवेश गर्छु, इन्टर गर्छु है। हाइरिमास, नि हाइरिमास, एकदमै ख्याल गर्नु होला यो पार्टिकल। अर्को छ देमास भन्ने शब्द, यसको अपोजिट देमास भनेको चाहिँ निस्कनु। अब निस्कने ठाउँमा चाहिँ यो देमासको अगाडि ओ पार्टिकलको प्रयोग गर्नु होला तपाईँले जहिले है। देमासको अगाडि चाहिँ ओ पार्टिकल। अब अघिकै त्यही हामी वाक्यलाई लगाउँ, खिस्सा तेन ओ देमास है। खिस्सा तेन ओ देमास भनेको अब कफी सपबाट निस्कन्छु। खिस्सा तेन नि हाइरिमास, कफी सपमा प्रवेश गर्छु। खिस्सा तेन ओ देमास भन्यो भने खिस्सा तेनबाट अब कफी सपबाट निस्कन्छु। गाक्को नि हाइरिमास भन्यो भने गाक्कोमा प्रवेश गर्छु। गाक्को ओ देमास भन्यो भने चाहिँ गाक्कोबाट निस्कन्छु। अब यति शब्द तपाईँले जान्नुभयो भने अब अरू शब्दहरू जान्नतर्फ लागौँ है। ल हेर्नुहोस् है, फेरि अब नयाँ शब्दहरू सिकौँ। यहाँ अलिकति हामी मास चाहिँ मास नै हो, तर यो सिमास भन्ने शब्द हामीले यसभन्दा अगाडि पनि सिमास भन्ने शब्द पढेका छौँ है। पढ्नलाई सिमास भनेको चाहिँ इङ्ग्लिसमा डु भन्ने जुन शब्द छ, गर्छु, कुनै पनि क्रिया गर्नु वा गर्छु भन्ने शब्दमा चाहिँ यो सिमास भन्ने शब्दको प्रयोग हुन्छ भन्ने कुरा चाहिँ ख्याल गरिराख्नुहोस् है। हामी पछि पढ्छौँ डिटेलमा अझै। यति कुरा ख्याल गर्नुभयो भने तपाईँलाई सजिलो होला है। अब केकोन सिमास, केकोन भन्ने शब्दमा सिमास भन्ने शब्द राखिदियो भने म बिहे गर्छु भन्ने अर्थ यसले चाहिँ पुरै एउटा वाक्य बन्छ। केकोन सिमास, केकोन सिमास भनेको बिहे गर्छु भनेको हो। अर्को छ खाइमोनो सिमास। खाइमोनो सिमास भनेको सपिङ गर्छु है, सपिङ गर्छु। के वा खाइमोनो सिमास, आज सपिङ गर्छु। अर्को छ स्योकुजी सिमास। स्योकुजी सिमास भनेको खाना खान्छु, स्योकुजी सिमास। गुहान ओ ताबेमास भन्नुभन्दा स्योकुजी सिमास भन्ने शब्द तपाईले प्रयोग गर्न जान्नुभयो भने जापानीहरूले तपाईलाई ओ निहोङ्गो उमाई देस्ने भनेर तपाईको तारिफ गर्छन्। स्योकुजी सिमास, खाना खान्छु। अर्को छ सानपो सिमास। सानपो सिमास भनेको चाहिँ जगिङ गर्छु जुन हामी भन्छौँ, त्यसलाई चाहिँ सानपो सिमास भनेर भनिन्छ है। सानपो सिमास हिँडडुल गर्छु अर्थात्। अर्को छ ताइहेन। ताइहेन्ना, ताइहेन भनेको नाकियोस् है। ताइहेन्ना भनेको अप्ठ्यारो, गाह्रो है। ताइहेन्ना सिगोतो देस्ने, कस्तो गाह्रो काम छ है भनेको ताइहेन्ना सिगोतो देस्ने। अर्को छ होसी। होसी भनेको चाहिँ चाहनु, ओन। होसी भनेको चाहिँ चाहनु, केही कुरा चाहनुलाई चाहिँ होसी भनेर भनिन्छ, होसी है, चाहनु। अर्को छ साबिसी। साबिसी, साबिसी भनेको चाहिँ एक्लोपन, लोन्ली। साबिसी देश, वातासी वा साबिसी देश, म चाहिँ एकदम एक्लोपन महसुस गरिरहेको छु भन्नु पर्यो भने वातासी वा साबिसी देश भनेर भन्ने है। अर्को छ हिरोई। हिरोई भनेको चाहिँ फराकिलो, वाइड। हिरोई फराकिलो, हिरोई भनेको फराकिलो। सेमाई भनेको साँघुरो, सेमाई भनेको चाहिँ नि न्यारो अर्थात् साँघुरोलाई जापानी भाषामा भन्नुपर्दा सेमाई भनेर भन्ने गरिन्छ है। अब यति वर्ड जान्नुभयो भने फेरि नेक्स्ट अरू वर्ड जान्नेतर्फ लागौँ है। अर्को शब्द छ सियाक्स्यो। सियाक्स्यो यो एकदमै तपाईले थाहा पाउनुपर्छ, यो शब्द थाहा पाउनुहोस् है। सियाकुस्यो भनेको नगरपालिका अर्थात् सिटी हल। तपाईले जापान आउँदा सबभन्दा पहिले पुग्नुपर्ने ठाउँ है सियाकुस्यो भन्छ, त्यसलाई चाहिँ सिटी हल भनेर भनिन्छ है, सिटी हल। अर्को छ पुरु। पुरु यो जहाँ जुन ठाउँमा मैले तपाईँलाई धेरै पहिलादेखि सिकाउँदै आएको छु, काताकानाको शब्दमा जहाँ यो बिचमा यो धर्कोहरू आएको छ त्यसलाई अलिक पढ्दाखेरि पनि अलि लामो गरेर पढ्ने, पुरु पुरु भनेर हुन्छ है। पुरु भनेको पुल, स्विमिङ पुललाई चाहिँ पुरु भनिन्छ है। अर्को छ खावा। खावा भनेको चाहिँ नि खोला वा नदीलाई चाहिँ खावा भनेर भनिन्छ, खावा है, खावा भनेर भनिन्छ। खावा भनेको खोला वा नदी। उमी भनेको चाहिँ समुद्र, सी खावा भनेको खोला वा नदी। अर्को छ खेजाई। खेजाई भनेको अर्थव्यवस्था जसलाई हामी भन्छौँ, त्यसलाई जापानी भाषामा खेजाई भनेर भनिन्छ। खेइजाई, खेजाई। खेजाई भनेको अर्थव्यवस्था अर्थात् इकोनोमी है, खेजाई। अर्को छ बिजुचु। बिजुचु यो शब्द पनि थाहा पाइराख्नुहोस्, आर्ट अर्थात् कला जसलाई हामी भन्छौँ त्यसलाई भनिन्छ बिजुचु है। बिजुचु पछि अर्को छ चुरी भन्ने शब्द छ, चुरी है। चुरी भनेको हेर्नुहोस्, चुरी भनेको चाहिँ माछा मार्नु अर्थात् फिसिङलाई चुरी भनिन्छ। चुरी भनेको माछा मार्नु है, चुरी। अर्को छ स्की। स्की भनेको हिउँमा खेल्नु अर्थात् जसलाई हामी स्किङ भनेर पनि भन्ने गर्छौँ, त्यसलाई भनिन्छ स्की है, स्की। यहाँ पनि लामो तर्क हुन्छ स्की है, पढ्दाखेरि स्की भनेर काताकानाको शब्द हो, ख्याल गर्नुहोला। अर्को छ खाइगी। खाइगी भनेको चाहिँ बैठक, बैठक अर्थात् मिटिङलाई चाहिँ खाइगी भनिन्छ। खाइगी सिचु भनेको चाहिँ बैठक कक्ष, मिटिङ रुमलाई खाइगी सिचु भनेर जोडिन्छ है। पछाडि सिचु लेखिरहेको छु, सिचु, सिचु जोड्नुभयो भने चाहिँ त्यो बैठक कक्ष, खाइगी सिचु। तौरोकु, तौरोकु यो शब्द पनि जानिराख्नुहुन्छ है, काम लाग्न सक्छ। तौरोकु, तौरोकु भनेको रजिस्ट्रेसन गर्नु अर्थात् पञ्जीकरण गर्नु भन्छौँ जसलाई हामी नेपाली भाषामा, त्यसलाई जापानी भाषामा तौरोकु भनेर भनिन्छ है। तौरोकु भनेको रजिस्ट्रेसन अर्थात् पञ्जीकरण। अब यति शब्द सिक्नुभयो भने फेरि अरू शब्दहरू सिक्नुतर्फ लागौँ है। महत्त्वपूर्ण शब्दहरू सिक्नुहोस् फेरि। अर्को सिउमाचु भन्ने शब्द, सायद यो हामीले अगाडि कतै पढिसकेका छौँ, मैले तपाईँलाई भनिसकेको छु। सिउमाचु भनेको हप्ताको अन्त्य जनाउनु पर्यो भने त्यसलाई सिउमाचु भनेर भनिन्छ है। सिउमाचु, सिउमाचु भनेको हप्ताको अन्त्य, त्यसलाई चाहिँ सिउमाचु भनिन्छ। अब यो सिउ भनेको चाहिँ हप्ता हामीले पढिसकेका छौँ, सिउ होइन, कोन सिउ, राई सिउ, साराई सिउ, यो हप्ता, अर्को हप्ता, त्योभन्दा अर्को हप्ता भनेर जुन हामीले पढाएका छौँ त्यसको सिउ। सिउ माचु भनेको चाहिँ इन्ड है, माचु भनेको इन्ड, सिउ माचु भनेको हप्ताको अन्त्य। अब गेचु भन्ने शब्द लगाउनु भयो भने गेचु माचु बनाउनु भयो भने चाहिँ महिनाको अन्त्य। अब त्यसैमा नेन भन्ने शब्द थपिदिनु भयो भने नेन माचु भनेको वर्षको अन्त्य है, वर्षको अन्त्य। र यहाँ सिउ माचु भन्ने शब्द हप्ताको अन्त्य। अब तपाईँले यहाँ नेन गेचु आफै थप्नुहोस् ल, मैले अघि भनेको कुराहरू टिपोट गर्नु होला तपाईँ यदि फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने यो शब्द। अर्को छ गोरो। गोरो भनेको टाइम जनाउनु पर्यो भने तपाईँको लगभग नान्जी गोरो देशका कति बजेतिर होला भनेर हामी जसरी भन्छौँ नि होइन, कति बजेतिर होला, कति बजे आउनुहुन्छ भन्यो भने नान्जी गोरो किमास्का भनेर जसरी भनिन्छ त्यसलाई एबाउट टाइम होइन अथवा तिर भन्ने ठाउँमा यो गोरो भन्ने शब्दको प्रयोग हुन्छ। सान्जी गोरो देश 3 बजेतिर हो, योजी गोरो देश 4 बजेतिर हो भन्ने ठाउँमा चाहिँ यो गोरो भन्ने शब्दको प्रयोग हुन्छ, ख्याल गरिराख्नु होला है गोरो। अर्को नानिका। नानिका भनेको केही चिज, समथिङ। नानिका होसी देशका केही चिज चाहिएको छ, होसिए भनेर अघि हामीले जुन पढ्यौँ, नानीका होसी देशका केही चिज चाहिएको छ र भन्नेको, त्यस्तोमा नानीका भन्ने शब्दको प्रयोग हुन्छ है, केही चिज। अर्को छ दोकोका। दोकोका भनेको चाहिँ दोकोका इकिमासका, कतैतिर जानुहुन्छ र, दोकोका इकिमास्योका, कतैतिर जाउँ कि क्या हो भनेको दोकोका। त्यस्तो ठाउँमा चाहिँ कतैतिर भन्ने ठाउँमा दोकोका भन्ने शब्दको प्रयोग हुन्छ है, समवेयर। अर्को शब्द सिकेर अब यो शब्द चाहिँ सिक्नुहोस् ल तपाईँ। कतिपय साथीहरूले हामीलाई केयर गिभरको लागि छुट्टै शब्दको प्रोग्रामहरू बनाइदिनु पर्यो भन्नुहुन्छ। अब यस्तै शब्दहरू, यस्तै वाक्यहरू तपाईँले जान्ने हो केयर गिभरमा आउनेहरूले पनि, किनभने एकदम बेसिक कुराहरू हामी यो मिन्नानो निहोङ्गोमा पढ्छौँ। त्यसैले मिन्नानो निहोङ्गोका सबै लेसनका भोकाबुलरीहरू मात्रै तपाईँले जान्नुभयो भने तपाईँको भाषामा मलाई लाग्छ धेरै सुदृढ हुन्छ, धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ है। अब हेर्नुहोस्, ओनाखागा सुकिमास्ता, ओनाखागा सुकिमास्ता, ओनाखागा सुकिमास्ता भनेको चाहिँ भोक लाग्यो भनेको हो। तपाईँलाई भोक लाग्यो भने अब तपाईँले हङ्ग्री भन्नु पर्यो भने ओनाखागा सुकिमास्ता भनेर भन्न सक्नुहुन्छ। त्यसलाई अर्को शब्दमा पनि भनिन्छ, लेखिराख्नुहोस् ल, हारा हेता। हाराहेता भन्ने शब्द पनि जापानिजहरूले असाध्यै प्रयोग गर्छन्। हाराहेता, असाध्यै भोक लाग्यो भने हाराहेता भनेर भन्छन् है। अर्को ओनाखागा इप्पाई देश। अब तपाईँले खानुभयो, ओनाखागा सुकिमास्ता भनेपछि तपाईँले खाना पाउनुभयो, खानुभयो र खाइसकेपछि अब तपाईँ टन्न हुनुभयो भने चाहिँ अब तपाईँले ओनाखागा इप्पाई देश भनेर भन्न सक्नुहुन्छ। ओनाखागा इप्पाई देश, पेट भरियो। ओनाखा भनेको पेट, गा भनेको पार्टिकल है, सुकिमास्ता भनेको हङ्ग्री अर्थात् लाग्यो, भोक लाग्यो भनेको, इप्पाई देश भनेको चाहिँ अब भरियो भनेको, इप्पाई देश भनेको भरियो भनेको, अर्थात् पेट भरियो, I am फुल भनेको। अर्को छ नोदोगा, नोदोगा खावाकिमास्ता, नोदोगा खावाकिमास्ता। नोदो भनेको चाहिँ गला घाँटी, खावाकिमास्ता भनेको चाहिँ सुक्यो भनेको अर्थात् तिर्खा लाग्यो भनेको। नोदोगा खावाकिमास्ता भन्यो भने मलाई चाहिँ तिर्खा लाग्यो, पानी खान मन लाग्यो भनेको है। अर्को सौदेशने भन्ने शब्द छ, हामीले अगाडि पनि पढाएका छौँ। यो सौदेशने भनेको, सौदेशने भनेको हो नि है भनेको। कसैले तपाईँलाई यो कुरा हो भनेर भन्यो भने तपाईँले त्यसलाई हो त्यही हो भनेर तपाईँले जनाउनु पर्यो भने, अर्थात् म तपाईँसँग चाहिँ एग्री छु भन्नु पर्यो भने हो नि है भन्नु पर्यो, सौदेशने भनेर भन्न सक्नुहुन्छ, सौदेशने भनेर भन्न सक्नुहुन्छ। सोसिमास्यो, सोसिमास्यो भन्यो भने तपाईँलाई कसैले यही गरौँ भनेर तपाईँले अर्डर गर्यो भने तपाईँलाई हो त्यो ठिकै हो भन्ने लाग्यो भने ज्या सोसिमास्यो, त्यसो भए त्यही गरौँ भनेर तपाईँले उत्तर दिन सक्नुहुन्छ। यसरी चाहिँ भोकाबुलरीहरू लेसन 13 मा सिकाउन खोजिएको छ। अब हामी यसपछि ग्रामरहरू सिक्नतर्फ लागौँ है। ग्रामर झन् महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला। अब हामी ग्रामरमा जाउँ। हेर्नुहोस् है, लेसन 13 को ग्रामरमा हामी सबभन्दा अगाडि जुन कुरा पढ्छौँ त्यो हो होसी देश र ताई देश है। ताई देश यो दुईटाको अर्थ एउटै एउटै भए पनि तर यसको लेख्ने तरिका, यसले भन्ने कुरा धेरै फरक छ। होसी देश भनेको चाहिँ कुनै कुरा आफू चाहनु भन्ने हुन्छ है। यो ताई देश भन्ने पनि तपाईँको कुनै कुरा चाहन्छु भन्ने अर्थमा कुनै शब्दको भर्ब मास भनेर मैले लेखिदिएको छु। मास फर्ममा आउने जति पनि भर्बहरू छन् ती भर्बहरूको पछाडि यो ताई भन्ने शब्दलाई लगाइन्छ है। अनि त्यसले चाहिँ पनि के भन्छ भन्दाखेरि कुनै पनि कुराको चाहना राख्नु भन्ने कुरा, अर्थात् चाहना राख्छु वा कसैलाई राख्नुहुन्छ भन्ने कुरा जनाउँछ जब त्यो मास फर्ममा भएका भर्बहरूसँग जोडिएर आउँछ। ख्याल गर्नुहोस् है, सजिलो छ। गा होसी देश भनेको यो गा यहाँ होसी भन्ने नाउनको पछाडि कुदामोनो भन्ने नाउन राखौँला है। कुदामोनो भन्ने नाउन राखौँला। कुदामोनो भनेको फलफुल है, फलफुल, फलफुल। ल, कुदामोनो भन्ने हामीले नाउन राख्यौँ। अब हामीले यो फलफुल मलाई चाहिँ म फलफुल चाहन्छु भन्नु पऱ्यो भने तपाईँले अब कुदामोनो गा, कुदामोनो गा भन्ने पार्टिकल राख्नुहोस् अनि होसी देश भनेर राख्नुहोस्। होसी देश हेर्नुहोस् है, होसी देश। होसी देशको अगाडि तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने गा पार्टिकल छुट्दैन र त्यसको अगाडि कुनै पनि नाउन आउँछ। नाउनको पछाडि गा र गाको पछाडि होसी देश भन्यो भने यसले कुनै पनि कुरा चाहना राख्नु वा राख्छु भन्ने कुरा हुन्छ। अर्थात् अरूले यसलाई कसै अरूलाई क्वेसन पनि गर्न सकिन्छ। कुदामोनो गा होसी देशका, अब यो देशको पछाडि का भन्ने शब्द राखिदिनु भयो भने यही तपाईँको क्वेसन मार्क बन्छ। हुन्छ है, देशका चाहनुहुन्छ। र अब यो ताई भन्ने चाहिँ थोरै फरक छ, हेर्नुहोस् है। ताई जस्तो अब तपाईँले यो कुदामोनो फलफुल खान यही वर्डलाई लगेर हेरौँ है। अब फलफुल तपाईँले खाने चाहना राख्नुभयो, खान चाहन्छु भन्नुभयो भने अब तपाईँले फरक हेर्नुहोस् है। कुदा मोनो, अब अघि हामीले यहाँ गा होसीमा गा राखेका थियौँ, यहाँ गा आउँदैन। कुदा मोनो ओ भन्ने पार्टिकलको प्रयोग हुन्छ। कुदा मोनो ओ ताबे ताई देश, ताबे ताई देश, फलफुल खान चाहन्छु। ओ भन्ने पार्टिकलको प्रयोग हुन्छ। ताबे, अब मैले अघि तपाईँलाई के भने ओ भन्ने पार्टिकलको प्रयोग गऱ्यौँ र ताबेमास भन्ने, ताबेमास, ताबेमास भन्ने मास फर्मको शब्दको मासलाई हटाएर, मास भन्ने चिजलाई हटाएर ताबे ताई भन्ने शब्द जोड्ने, ताबे ताई देश। यति मात्रै फरक छ यसको है। भन्न खोजेको अर्थ चाहिँ यहाँ पनि कुदामुनै खान खोजेको हो, फलफुल खान खोजेको हो, यहाँ फलफुल उसलाई चाहिएको हो है। यहाँ खान चाहन्छु भन्ने भयो, यहाँ चाहिँ चाहन्छु भन्ने भयो। थोरै एउटा यसको सानो फरक। अब हामी पहिला यसका होसीका केही वाक्यहरू बनाऊ, त्यसपछि ताबे ताई, ताई भन्ने लगाएर केही ओडहरू बनाऊ, तपाईँलाई एकदमै यसो सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस् है, पहिला होसी भन्ने शब्द राखेर केही वाक्यहरू बनाऊ। वाताशी वा तोमोदाची गा, तोमोदाची गा होसी देश, होसीको अगाडि गा पार्टिकल आउँछ भनेर हामीले भनिसक्यौँ है। नाउन चाहिँ अब तोमोदाची भयो। वाताशी वा तोमोदाची गा होसी देश, मलाई साथी चाहिएको छ। वाताशी वा तोमोदाची गा होसी देश। वाताशी वा सेन्सेई गा होसी देश, मलाई शिक्षक चाहिएको छ है। अथवा तपाईँलाई जे चाहिएको छ त्यो चाहिएको चिज यहाँ नाउन लेखेर त्यसको पछाडि गा पार्टिकल लगाएर होसी राख्नुभयो भने तपाईँलाई यो चाहिएको छ, मलाई यो चाहिएको छ वा तपाईँ यो चाहनुहुन्छ भन्ने शब्द चाहिँ मजाले तपाईँले आफै यस्ता वाक्यहरू बनाउन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। वाताशी वा तोमोदाची गा होसी देश, मलाई साथी चाहिएको छ। इमा नानी गा इचिबान होसी, हेर्नुहोस् है, इचिबान होसी देशका एक नम्बरमा तपाईँलाई चाहिएको चिज के हो? इमा नानी गा इचिबान होसी देशका, तपाईँले एक नम्बरको प्राथमिकतामा राख्नुभएको तपाईँलाई चाहिएको चिज चाहिँ के हो त भनेर तपाईँले कसैलाई सोध्नु पर्यो वा तपाईँले कसैलाई भन्यो भने इमा नानी गा इचिबान होसी देशका भनेर भन्न सकिन्छ है। अब तपाईँले कुरुमागा इचिबान होसी देश है, कुरुमागा इचिबान होसी देश भनेको मलाई चाहिँ कार, सबैभन्दा चाहिएको चिज चाहिँ कार हो। वा तपाईँले भन्न सक्नुहुन्छ तोकेगा इचिबान होसी देश, तोकेगा इचिबान होसी देश भनेको घडी चाहिँ सबभन्दा पहिला चाहिएको चिज चाहिँ घडी हो भनेर भन्न सक्नुहुन्छ है। अर्थात् तपाईँले जे चाहिएको कामेरा गा इचिबान होसी देश, क्यामेरा चाहिएको वा केइताई देनवा वा मोबाइल फोन तपाईँलाई सबभन्दा पहिला चाहिएको, त्यसको कुरुमागा इचिबान होसी देश हैन, यसरी चाहिँ राख्न सकिन्छ है। अर्को छ कोदोमोगा होसी देशका, कोदोमोगा होसी देशका तपाईँलाई बच्चा चाहिएको हो र, अर्थात् बच्चाको चाहना राख्नुहुन्छ र भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने कोदोमोगा होसी देशका भन्ने वाक्य प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई उत्तरमा हाई कोदोमोगा होसी देश चाहिएको छ भने हो बच्चा चाहिएको छ भनेर हाई कोदोमोगा होसी देश भनेर आन्सर आउन सक्छ। चाहिएको छैन भने अब यसैलाई इए कोदोमोगा होसी कुनाई देश, होसी कुनाई देश, ए होइन होइन बच्चा अहिले नै चाहिएको छैन, अहिले नै छिटो हुन्छ भन्नु पर्यो भने इए कोदोमोगा होसी कुनाई देश। होसी भनेको चाहिँ नि होसी इ भनेको के हो त? ई एडजेक्टिभ्स हो। होसी भन्ने शब्द ई एडजेक्टिभ्सलाई नेगेटिभमा लिँदाखेरि ई हटाएर कुनाई राख्छौँ भनेर हामीले यसभन्दा अघिल्लो भाषा कक्षामा पढिसकेका छौँ है, त्यसैले नझुक्किनु होला। अब नेगेटिभ बनाउँदाखेरि होसी कुनाई देश भनेर हामीले यहाँ राख्न सक्छौँ है, होसी कुनाई देश। अर्को छ वाताशी वा आतारासी खामेरा गा होसी देश। वाताशी वा आतारासी खामेरा गा होसी देश भनेको आतारासी भनेको चाहिँ नयाँ, खामेरा भनेको क्यामेरा, गा होसी देश भनेको चाहन्छु म चाहिँ मलाई चाहिँ नयाँ क्यामेरा चाहिएको छ भन्नु पर्यो भने वाताशी वा आतारासी खामेरा गा होसी देश भन्ने शब्दको प्रयोग गर्न सक्नुहुन्छ। होसीको अगाडि गा पार्टिकल आउँछ भन्ने कुरा मात्रै ख्याल गर्नुभयो भने तपाईँलाई यो त्यति गाह्रो हुँदैन। गा होसी देश, नानी नानी गा होसी देश, नानी नानी गा होसी देश, नानी नानी गा होसी कुनाई देश, नानी नानी गा होसी कुनाई देश, नानी नानी गा होसी देश, यो कुरा चाहिएको छ वा यो कुरा चाहिएको छैन है। गा होसी देश, गा होसी कुनाई देश, यी हटाएर कुनाई राख्ने है, टुकी पिन्छ कुनाई देश। अब यसैलाई वाताशी वा तोमोदाची गा होसी कुनाई देश पनि तपाईँले आफै बनाउन सक्नुहुन्छ है। अब होसी जानिसकेपछि अब ताईका केही अब फेरि अरू ताईलाई राखेर केही वाक्यहरू बनाऊ है।
ताईको अगाडि मैले के भनेको थिएँ भने यो मास फर्ममा आउने जति शब्दहरू छन् ती मास फर्मको शब्दमा रहेको मासलाई हटाएर ताई र भन्ने राख्थ्यौँ भने त्यसले कुनै पनि कुराको चाहना राख्छु वा चाहना राख्नुहुन्छ भन्ने सेन्टेन्स बनाउँछ भनेर मैले अघि तपाईँलाई भनेको थिएँ है। र त्यसको अगाडि ओ भन्ने पार्टिकलको प्रयोग हुन्छ भनेर पनि मैले अघि तपाईँलाई भनिसकेको छु है। ल हेरौँ सबभन्दा पहिला वाताशिवा टोक्यो ए इकिताई देश। तपाईँले ख्याल गर्नुभयो, मैले अहिले तपाईँलाई भने ओ आउँछ ताईको अगाडि भनेर, तर यहाँ ए आयो है। किन आयो भन्दाखेरि हामीले अगाडि एउटा लेसनमा पढेका थियौँ, इकिमास, किमास र खायरिमास भन्ने शब्दको अगाडि यो ए भन्ने पार्टिकल आउँछ भनेर हामीले अगाडि पढेका छौँ हो। ख्याल गर्नुभएको छ कि छैन? त्यसैले हामीले यहाँ ओ नराखिकन ए राख्यौँ है। टोक्यो ए इकिताई देश, नेपारू ए इकिताई देश, नेपारू ए खायरिताई देश, यस्तो ठाउँमा जहिले पनि ए भन्ने पार्टिकलको प्रयोग हुन्छ। त्यो बाहेक अरू ठाउँमा ओ आउँछ। हेर्नुहोस् है, वाताशिवा टोक्यो ए इकिताई देश, मलाई टोकियो जान मन लागेको छ। वाताशिवा टोक्यो ए इकिताई देश, मलाई टोकियो जान मन लागेको छ। वाताशिवा तेगामी ओ खाकिताई देश, तेगामी भनेको चिठी, मैले अघि भनिसकेँ तपाईँलाई, चिठी, खाकिताई भनेको लेख्न मन लागेको छ भनेको है, लेख्न मन लागेको छ भनेको, लेख्न मन लाग्यो। खाकिमास भन्ने मास फर्मको खाकिमास भन्ने वर्ड, खाकिमास भनेको लेख्छु, खाकिताई देश भनेको लेख्न मन लागेको छ है। अब यहाँ तेगामी ओ खाकिताई देश भयो, मलाई चाहिँ वाताशिवा तेगामी ओ खाकिताई देश, मलाई के छ चिठी लेख्न मन लागेको छ भनेको है। कोकोदे नानी ओ खाइताई देशका। अब तपाईँ कुनै सुपर मार्केटहरूमा जानुभयो, कन्भिनियन्स स्टोरहरूमा जानुभयो वा कहीँ जानुभयो भने, सपिङ मलमा जानुभयो भने तपाईँलाई भन्छ कोकोदे नानी ओ खाइताई देशका भनेर सोध्न सक्छ। नानी ओ के खाइताई देशका भनेको के किन्न चाहनुहुन्छ भनेर सोध्यो भने अब तपाईँले भन्न सक्नुहुन्छ कुचु ओ खाइताई देश, जुत्ता किन्न चाहन्छु। फुकु ओ खाइताई देश, फुकु ओ खाइताई देश भनेको लुगा किन्न चाहन्छु, फुकु ओ खाइताई देश। अब तपाईँलाई टिस्याचु ओ खाइताई देश, टी सर्ट किन्न चाहन्छु। स्याचु ओ खाइताई देश, सर्ट किन्न चाहन्छु। जुबोन ओ खाइताई देश, प्यान्ट किन्न चाहन्छु वा जे चाहनुहुन्छ तपाईँले त्यसरी भन्न सक्नुहुन्छ। नानी नानी ओ खाइताई देश है। अब हेर्नुहोस् अर्को, नानी ओ ताबेताई देशका। अब तपाईँ रेस्टुरेन्टमा जानुभयो भने चाहिँ तपाईँलाई रेस्टुरेन्टको मान्छेले भन्न सक्छ नानी ओ ताबेताई देशका, के चाहिँ तपाईँ खान चाहनुहुन्छ? नानी ओ ताबेताई देशका, नानी भनेको के, नानी ओ ताबेताई भनेको खान चाहनुहुन्छ भनेर सोध्यो भने अब साखाना ओ ताबेताई देश, माछा खान चाहन्छु। निकु ओ ताबेताई देश, मासु खान चाहन्छु। वा तपाईँलाई जे खान मन लाग्छ, नानी नानी ओ ताबेताई देश। अब तपाईँलाई मन छैन भने अब यसरी पनि भन्न सक्नुहुन्छ, उनाखागा इताई देश कारा नानीमो ताबेता कुनाई देश। अब यसलाई नेगेटिभमा भन्यो भने चाहिँ पेट ओनाखागा इताई देश नोदे, अर्थात् देशकारा भनेको पेट दुखेको भएर नानीमो ताबेता कुनाई देश, केही पनि खान मन छैन। अब ताबेता ई, ताबेताई भनेको पनि के हो त? ई एडजेक्टिभ्स हो। ताबेताई हेर्नुहोस् है, ताबेताई देश को अब ताबेताईको ईलाई हटाएर कुनाई राख्यो भने त्यो नेगेटिभ हुन्छ भनेर हामीले धेरैचोटि पढिसक्यौँ होइन। ताबेता कुनाई देश। अब मलाई चाहिँ के छ भने पेट दुखेको भएर केही पनि खान मन छैन, नानी मो केही पनि ताबेता कुनाई देश खान मन छैन भनेर यसरी तपाईँले यो ताई भन्ने चाहिँ नि फर्मलाई युज गर्न सक्नुहुन्छ है। यसरी होसी र ताबेताई भन्नेमा अलिकति चाहिँ फरक छ, ख्याल गर्नुहोला। अब यति जान्नुभयो भने अर्को फर्ममा जाउँ। लेसन 13 को ग्रामरमा एउटा महत्त्वपूर्ण कुरा अर्को पनि तपाईँलाई के सिकाउन खोजिएको छ भने यो तपाईँले ख्याल गर्नुहोला। मैले अघि भर्खरै एउटा कुरा हामीले भन्यौँ अगाडि, इकिमास, किमास र खायरिमासको अगाडि जहिले पनि ए भन्ने पार्टिकलको आउँछ, ए भन्ने पार्टिकल आउँछ भनेर हामीले पढ्यौँ। हामीले यसभन्दा अघिल्ला लेसनहरूमा पनि पढेका छौँ है। त्यो चाहिँ सामान्य अर्थमा जान्छु, आउँछु र फर्कन्छु भन्ने ठाउँमा ए पार्टिकलको प्रयोग हुन्छ भन्ने अहिलेसम्म हामीले पढेका थियौँ। अब अलि अगाडि गएर अब यहाँ चाहिँ इकिमास, किमास र खायरिमासको अगाडि नि पार्टिकल आउँछ भन्ने कुरा सिकाउन खोजिएको छ। हेर्नुहोस् है, नाउनसँग ए पार्टिकल अनि भी मास अर्थात् मास फर्म आउँछ र त्यसको पछाडि चाहिँ नि पार्टिकलको प्रयोग गरेर इकिमास, किमास र खायरिमास भन्ने शब्दको प्रयोग गर्न सकिन्छ भनेर यहाँ सिकाउन खोजिएको छ। अझै सजिलोमा कसरी भनौँ भने स्कुल जान्छु, स्कुलबाट आउँछु वा स्कुलबाट फर्किन्छु।
यस्तो कुरामा जान्छु, आउँछु, फर्कन्छु भन्ने ठाउँमा सिधै ए पार्टिकलको प्रयोग हुन्छ, यो गाह्रो भएन। तर नि पार्टिकल प्रयोग गर्दाखेरि कुनै पनि त्यहाँ एक्सन जोडिएर आयो भने यो काम गर्नको लागि जान्छु, स्कुल जान्छु, तर के गर्नको लागि जान्छु भन्दाखेरि पढ्नको लागि जान्छु है। पढ्नको लागि चाहिँ स्कुल जान्छु भन्यो भने गाक्को ए इकिमास भन्यो भने चाहिँ स्कुल जान्छु, तर गाक्कोमा पढ्नको लागि जान्छु भन्नु पर्यो भने अब तपाईँले बेन्क्यो सिनी इकिमास, गाक्को ए, गाक्को ए, अब ए भन्ने पार्टिकल चाहिँ यहाँ नाउनको पछाडि गाक्को ए बेन्क्यो सिनी इकिमास भनेको पढ्नको लागि जान्छु। मास फर्मसँग नि जोडिएर आउँछ र इकिमास, किमास र खाइमासको प्रयोग गर्न सकिन्छ। उदाहरण हेर्नुहोस् है, ओकिनावा ए, अब हेर्नुहोस् है, ओकिनावा ए, ओकिनावा भन्ने ठाउँमा इन्दोरेउरी, इन्दोरेउरी भनेको इन्डियन खाना, इन्दोरेउरी भनेको खाना है, हामीले अगाडि पढ्न त पढिसकेका छौँ, तपाईँले ख्याल गर्नुहोला। इन्दोरेउरी भनेको इन्डियन खाना, इन्डियन खाना, इन्डियन खाना खानको लागि ओ ताबेनी, खाना खानको लागि ताबेनी इकिमास, खानको लागि, खानको लागि है, यस्तो गर्नको लागि भन्ने ठाउँमा यो नि पार्टिकलको प्रयोग हुन्छ। ओकिनावा ए इन्दोरेउरी ओ ताबेनी इकिमास, होइन त। ओकिनावामा चाहिँ अब म इन्डियन खाना खानको लागि ओकिनावा जान्छु भन्ने भयो। अर्को हेर्नुहोस् है, निहोन ए, निहोन ए IT, IT no बेन्क्योनी इकिमास, IT क्षेत्रको पढाइको लागि म चाहिँ अब जापान जान्छु। निहोन ए नाउनसँग के आयो, ए भन्ने पार्टिकल आयो, IT no बेन्क्यो सिनी, यहाँ सी भन्ने शब्द पनि तपाईँ थप्न सक्नुहुन्छ है। बेन्क्योनी भनेको पढ्नको लागि, बेन्क्यो सिनी भन्यो भने पढाइ गर्नको लागि, सिमासको सिनी है, सिनी भन्ने शब्द पनि राख्न सक्नुहुन्छ तपाईँले, बेन्क्यो सिनी इकिमास है। अर्थात् यहाँ चाहिँ मैले के राखेको छु, किमासिता भनेर राखेको छु, किमासिता। निहोन ए IT no बेन्क्यो सिनी किमासिता, जापानमा आइटीको पढाइ गर्नको लागि आएको हुँ, वा बिजिनेसुनो बेन्क्यो सिनी किमासिता है भनेर तपाईँले राख्न सक्नुहुन्छ। अर्को सेन्टेन्स हेर्नुहोस्, नेपारू ए, नेपारू ए, ए भन्ने पार्टिकल आयो, बिजिनेसुनो तामे, बिजिनेसुनो तामे नि इकिमासिता। अब चाहिँ नेपालमा चाहिँ के थियो भन्दाखेरि बिजनेसको अर्थात् आफ्नो व्यापारको कामको लागि गएको थिएँ, बिजिनेसुनो तामे नि इकिमासिता है, बिजिनेसुनो तामे नि व्यापार व्यवसायको लागि गएको थिएँ, नेपालु ए बिजिनेसुनो तामे नि इकिमासिता। आसिता क्योतो नो ओमाचुरी नि इकिमास, ओमाचुरी भनेको चाडपर्व है, ओमाचुरी भनेको चाडपर्व, चाडपर्वमा जान्छु भन्ने ठाउँमा पनि यो नोटमा तपाईँले यो नि पार्टिकलको नि इकिमास भनेर लगाउन सक्नुहुन्छ। यसरी यहाँ मास फर्म आइराख्नुपर्छ, जसरी यहाँ माथि आएको थियो मास फर्म, यहाँ मास फर्म आइराख्नुपर्छ भन्ने छैन है। त्यसैले यो चाहिँ नोटको रूपमा यो ओमाचुरी भन्ने शब्दको रूपमा मात्रै यसको चाहिँ यो नोटको रूपमा तपाईँले लेख्नुहोला, अपवादको रूपमा प्रयोग हुन्छ। आसिता भोलि क्योतो नो ओमाचुरी नि इकिमास भनेको क्योतो, जापानको क्योतो भन्ने ठाउँको एउटा पर्वको लागि त्यहाँ जाँदैछु भनेको। अब यति जानेपछि अर्को नयाँ कुरा सिक्नुतर्फ लागौँ। हेर्नुहोस् है, लेसन 13 को अर्को एउटा महत्त्वपूर्ण सिकाउन खोजिएको कुरा नि पार्टिकल, ओ पार्टिकल, दोकोका र नानीका है। अघि हामीले पढ्यौँ सामान्य रूपमा नि भनेको कहीँ प्रवेश गर्छु भन्ने ठाउँमा चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ, नि पार्टिकल हाइरिमास भन्ने ठाउँमा होइन। ए अर्को एउटा टिपिराख्नुहोस् ल यहाँ नोटमा, नोट भनेर लेख्नुहोस् त, नोरिमास, नोरिमासमा पनि नि पार्टिकलको प्रयोग हुन्छ है। नोरिमास भनेको चढ्नु, चढ्छु, नोरिमास। देन्स्या नि नोरिमास है, then यो मैले यहाँ लेखाएको छैन, तपाईँ लेख्नु होला, देन्स्या नि नोरिमास है, देन्स्या नि नोरिमास भनेको ट्रेनमा चढ्छु, यहाँ पनि नि पार्टिकलको प्रयोग हुन्छ है। देन्स्या नि नोरिमास, यस्तो ठाउँमा नि पार्टिकल, नोरिमास भन्ने शब्दको अगाडि पनि नि पार्टिकल प्रयोग हुन्छ। अर्को ओ भन्ने पार्टिकल चाहिँ देमास, खिस्सा तेन ओ देमास भनेको कफी सपबाट चाहिँ निस्कन्छु है, त्यस्तो ठाउँमा चाहिँ ओ भन्ने पार्टिकलको प्रयोग हुन्छ भनेर यो कुरा पनि थाहा पाइराख्नुहुन्छ है। अनि दोकोका भनेको कतै है, दोकोका भनेको कतैतिर, नानीका भनेको केही चिज, नानीका भनेको केही चिज, यिनीहरूको कसरी प्रयोग गर्ने भन्ने यो खासै यो ग्रामर त होइन, तर यिनीहरूको प्रयोग पनि एकदमै महत्त्वपूर्ण भएकाले कसरी गर्ने भनेर अघि पनि मैले अलिकति भोकाबुलरीमा भनिदिएँ, केही एक दुईवटा उदाहरण हेरेपछि तपाईँलाई सहज होला भनेर मैले यहाँ लेखिदिएको, यहाँ किताबमा पनि सिकाउन खोजिएको छ है। त्यसैले यो त्यति गाह्रो छैन। यो लास्टमा हेर्नुहोस्, आनो रेस्तोरान, रेस्टोरान काताकानामा लेख्यौँ, आनो रेस्टोरान नि हाइरिमास्यो। आनो रेस्टोरान नि हाइरिमास्यो भनेको त्यो रेस्टुरेन्टमा प्रवेश गरौँ, छिरौँ है। अब जिबुन्नो क्यौसिचुनी हाइरिमास, आफ्नो कक्षा कोठामा प्रवेश गर्छु। जिबुन्नो क्यौसी, जिबुन भनेको आफ्नो है, जिबुन्नो भनेको मेरो, जिबुन भनेको म, जिबुन वातासी भनेको पनि म, जिबुन भनेको पनि म, जिबुन वातासी भन्ने धेरै वर्डहरू कुरा आइहाल्यो, लेखिहाल्नुहोस् ल। वातासी भनेको पनि म है, म, जिबुन भनेको पनि म, म भन्ने तरिका धेरै छन् है। जिबुन भनेको पनि म। अर्को कतै कतै ओरे भनिन्छ, ओरे, ओरे भनेको पनि म, तर यो शब्द त्यति प्रयोग गर्नु राम्रो हुँदैन है। ओरे। बोकु पनि भनिन्छ, बोकु, बोकु भनेको पनि म, वातासी भनेको वातासी, जिबुन, ओरे, बोकु लगायतका थुप्रै यो होगेन भन्छ यसलाई। विभिन्न भाषा ठाउँहरूमा, प्रान्तहरूमा आफ्नो भाषा प्रयोग हुन्छ होगेन, त्यसमा चाहिँ प्रयोग हुन्छन् वातासी, जिबुन, ओरे, बोकु लगायतका है। त्यो जिबुन भनेको जिबुन्नो क्योसिचु भनेको आफ्नो, क्योसिचु भनेको कक्षा कोठामा हाइरिमास प्रवेश गर्छु। यहाँ पनि नि भन्ने पार्टिकलको प्रयोग भयो है। यति चाहिँ तपाईँले थाहा पाउनु होला। अर्को हेर्नुहोस् अब सिचिजिनी गाक्को ओ देमास। सिचिजी भनेको 7 बजे, सिचिजिनी गाक्को ओ देमास भनेको स्कुलबाट निस्कन्छु भन्नु पऱ्यो भने गाक्को ओ देमास, गाक्को ओ देमास, गाक्को ओ देमास। एइगा खान ओ देमास, सिचिजिनी एइगा खान लेख्नुहोस्, एइगा खान, एइगा खान भनेको चाहिँ नि फिल्म हल, एइगा खान ओ देमास फिल्म हलबाट निस्कन्छु। आशा हाचिजिनी ए हो देमास, बिहान 8 बजे, आशा भनेको बिहान, हाचिजिनी भनेको 8 बजे, हाचिजिनी, हाचिजिनी ए हो देमास भनेको घरबाट निस्कन्छु, घरबाट निस्कन्छु। अब यसरी तपाईँले यहाँ थुप्रै आफै शब्दहरू राखेर तपाईँ कोडहरू बनाउन सक्नुहुन्छ। अब यो दोकोका र नानिकाको हेर्नुहोस् है। नाचु यासुमी वा, नाचु भनेको के हो? नाचु यासुमी भनेको चाहिँ नि गर्मी बिदा, नाचु भनेको गर्मी है। अघिल्लो भाषा कक्षामा हामीले यस सम्बन्धी वर्डहरू लेखाएका छौँ। नाचु यासुमी गर्मी बिदा भनेको नाचु यासुमी गर्मी बिदा। नाचु यासुमी वा दोकोका ए इकिमास्ताका, नाचु यासुमी वा दोकोका ए, दोकोका ए भनेको कतैतिर जानुभएको थियो र, इकिमास्ताका दोकोका ए कतै जानुभएको थियो र भनेर सोधेको। अब गएको थियो भने हाई इकिमास्ता भन्नुभयो, हाई इकिमास्ता गएको थिएँ। गएको थिएन भने इए इकिमासेन देस्ता, होइन गएको थिएन, इकिमासेन, इकिमास, इकिमासेन भनेको यसको नेगेटिभ है, इकिमासेन देस्ता कुनै पनि गएको थिएन। अर्को हेर्नुहोस् नोदो गा खावाकी मासिता कारा। नोदो भनेको अघि हामीले पढ्यौँ घाँटी, नोदो भनेको घाँटी गला, नोदोगा खावाकी मासिता कारा घाँटी सुक्खा अर्थात् जसलाई हामी तिर्खा लाग्यो भन्छौँ, तिर्खा लागेकोले मासिता कारा नानीका ओ नोमिताई देश। नानीका भनेको केही, नोमिताई देश भनेको पिउन मन लागेको छ, नोमिताई देश, नोमिताई देश भनेको पिउन मन लागेको छ, पिउन मन लागेको छ, पिउन मन लागेको छ, नानीका ओ नोमिताई देश है। नोदोगा खावाकी मासिता कारा नानीका ओ, नानीका ओ नोमिताई देश। घाँटी सुक्खा भएकोले अर्थात् तिर्खा लागेकोले केही कुरा पिउन मन लागेको छ भनेर भनेको नानीका हो नोमिताई देश। नानीका हो योमिताई देश, केही पढ्न मन लागेको छ है, नानीका हो योमिताई देश, केही पढ्न मन लागेको छ। नानीका हो ताबेताई देश, केही खान मन लागेको छ। यसरी हामीले ओ नि ओ दोको कारण नानीका भन्ने शब्द राखेर पनि केही वाक्यहरू बनायौँ। आशा गर्छु तपाईँहरूलाई केही फलदायी नै रह्यो होला। हवस् त दर्शकवृन्द, यो सँगै हामी आजको भाषा कक्षाको अब अन्त्यमा आइपुगिसक्यौँ। आजको भाषा कक्षा चाहिँ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले दिनुभएका सुझाव, सल्लाह र प्रतिक्रियाको आधारमा हामी हाम्रा भाषा कक्षाका अघिल्ला अङ्कहरू निर्धारण गर्दै लैजानेछौँ। त्यसैले तपाईँका सुझाव र सल्लाहहरू अत्यन्तै अमूल्य र बहुमूल्य छन्। कमेन्ट गर्न नभुल्नुहोला। हवस् त जापानी भाषा कक्षाको अर्को एउटा नयाँ अङ्कमा फेरि तपाईँमा आज आउने बाचा गर्दै आजको भाषा कक्षाबाट सुरेन्द्र न्यौपाने बिदा हुन्छु। नमस्कार, सायोनारा।